सत्तारूढ नेपाली कांग्रेसले सरकार छोड्ने हल्ला चल्दै गर्दा प्रधानमन्त्री केपी ओलीको पार्टीले काठमाडौँमा यस्तो जनप्रदर्शन गर्यो।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन।
नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो शक्ति सडकमा पनि प्रदर्शन गर्ने प्रयत्न गरिरहेका छन्। त्यसको साथसाथै उनको सत्ता साझेदार रहेको संसदको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसले भने असन्तुष्टि व्यक्त गरिरहेको छ। प्राप्त समाचार अनुसार नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकार छोड्ने चेतावनी दिएका छन् एक सार्वजनिक कार्यक्रममा। त्यसको साथसाथै थाइल्याण्ड भ्रमणमा रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले थाइल्याण्ड भ्रमण जानुभन्दा अगाडि विपक्षी दलका नेता प्रचण्डसँग छलफल गरेको बारेमा पनि समाचारहरू आइरहेका छन्।
केही मानिसहरूलाई विभिन्न सामाजिक सञ्जालमा खटाएर पेड मान्छेहरूबाट, केही मान्छेहरूबाट देशभरि भ्रम फैलाउने प्रयास भइरहेको।
लोकतन्त्र दिवसको अवसरमा आयोजना भएको आजको लोकतन्त्र अवसर र चुनौती विषयको कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले जनताको कुरा गर्दा वास्ता नगरे सरकारबाट बाहिरिने बताएका हुन्। त्यस्तै गत वैशाख 7 गते उपचारको लागि भनेर थाइल्याण्ड प्रस्थान गरेका देउबा थाइल्याण्ड प्रस्थान गर्नुभन्दा अगाडि प्रचण्डसँग फोन संवाद गरेको र देउबाको बैंकक भ्रमणकै कारणले सरकार ढल्न सक्ने भन्ने प्रतिक्रियाहरू पनि आइरहेका छन्।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन,
त्यसको साथसाथै माओवादीले सरकार धेरै समय नटिक्ने निष्कर्ष निकाल्दै देउबालाई पर्खिरहेको भनेर बताएको छ।
देशभरि भ्रम फैलाउने प्रयास भइरहेको छ।
यसै सन्दर्भमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले भने राजावादीहरूको विरोध गर्न नै धेरैजसो समय खर्च गरेका थिए। लोकतन्त्र दिवसको अवसरमा भृकुटी मण्डपमा पार्टीले आयोजना गरेको युथ सेलिब्रेसनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले व्यक्तिको घरमा आगजनी गर्ने, पार्टीको कार्यालय, व्यापारिक प्रतिष्ठान, संचार गृह तोडफोड गरेर कस्तो तानाशाही ल्याउन खोजेको भनेर प्रश्न गरिरहेका थिए। सो कार्यक्रममा सुनिता डंगोलले भनेको भनाइलाई पनि मानिसहरूले निकै चासो दिइरहेका छन्। आफ्नै बलबुतामा जनमानस बीच चर्चित रहेकी डंगोल एमाले पार्टीको टिकटमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा निर्वाचित भएकी थिइन्। त्यसरी चुनावमा लड्दा महानगर प्रमुख बालेनले भन्दा बढी मत ल्याएकी डंगोलले एमालेमा लाग्दा भड्काउने प्रयास भयो भनेर पनि बताएकी थिइन्। सो कार्यक्रममा उनले नेपाली, अंग्रेजी र नेवारी भाषामा पनि बोल्दै उमेरले मात्र युवा नहुँदो रहेछ, हामी निरन्तर अध्ययनशील हुन्छौं र सत्यको लागि उभिरहनेछौं भनेर दावी गर्दै आफू नेकपा एमालेमा आबद्ध हुने निर्णय गरेकोमा धेरैले निरुत्साहित गरेको पनि सम्झेकी छिन्।
म एउटा कुरामा सदैव विश्वास गर्ने गर्छु, त्यो हो सफलता उनीहरूले नै पाउँछन् जसले कहिले पनि हार मान्दैन। सफलताले उसैलाई पछ्याउँछ जसले कदापि हार मान्दैन। अहिलेको समयमा हामीलाई चारैतर्फबाट चौतर्फी आक्रमण भएको हामी सबैले महसुस गर्न सक्छौँ।
उनले आफूलाई बेकारमा पार्टीमा गएको, जीवन बिगारेको भन्दै भ्रम छर्दै भड्काउने प्रयास गरिएको बताउँदै त्यस्तो नभएको पनि दावी गरेकी थिइन्। त्यस्तै मेयर बालेन शाहप्रति लक्षित गर्दै उनले एमाले कसैको घर जलाउन नसिकाउने बताएकी थिइन्।
हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country needs us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ। यो देशलाई असल युवाको खाँचो छ। थो देया त देख्यौ खसा, छिकपिं झी दक्व खतोता देश त न्हनी न्हेक्यु खसा, छप्प छदी जुइगु यी वे धुङ्गुगु दु। Our country needs us.
Social मिडियामा भाँडभैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन भनेर उनले दावी पनि गरेकी थिइन्।
अफवाहको पछाडि फटाहरूले ठिक, के हो बेठिक भनेर छुट्याउन सक्ने क्षमता राख्नु पर्दछ। जे देख्यो त्यही हो। You see and you make perception, यो कदापि हुँदैन। हामी युवाहरू we see things, we critically think, we critically analyze and then only we make our perception. कुनै पनि कुरालाई सोच विचार पुर्याउनु भन्दा अगाडि हामी सोच्छौँ, हामी विचार गर्छौँ, सत्य के हो, डेटाले के भन्छ भनेर हेर्छौँ, अध्ययन गर्छौँ, अनि मात्र हामी युवा हुन्छ। उमेरले युवा भएर युवा मानिँदैन, उमेरले मात्र युवा बनिँदैन रहेछ। हामी निरन्तर अध्ययनशील हुन्छौँ, सत्यको पछाडि हामी सदैव उभिरहनेछौँ। मैले नेकपा एमालेबाट जब आबद्ध हुने निर्णय गरेँ, धेरैजनाले मलाई के भन्नुभएको थियो म तपाईँहरूलाई सुनाउन चाहन्छु। धेरैजनाले मलाई निरुत्साहित पनि गर्नुभयो, धेरैजनाले भन्नुभयो यो पार्टीमा युवाको लागि ठाउँ छैन, यहाँ क्षमतावान मान्छेहरू छैनन्, अब जीवन बिगार्यो, राम्ररी कमाइ धमाइ गरिरहेको, इज्जत कमाइरहेको, काम गरिरहेको मान्छे बेकारमा राजनीतिमा गएर पार्टीमा गएर जीवन बिगार्यो भनेर धेरैले मलाई अनेकन भ्रम छर्ने मात्र होइन, मलाई भड्काउन लागि निरन्तर प्रयास पनि गर्नुभयो।
सरकारबाट राम्रा व्यक्तिहरूले धमाधम राजीनामा दिइरहेको र सरकार ढल्ने सम्भावनाको बारेमा नेताहरू बीच नै आकांक्षा उत्पन्न भइरहेको समयमा एमाले सडकमा शक्ति प्रदर्शन गरेर के देखाउन खोजेको होला? तपाईँलाई के लाग्छ, के साँच्ची नै यो सरकार लामो समय टिक्न सक्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
गाउँमा देशमा लोकतन्त्र नमान्ने, संविधान नमान्ने, जनताको बलिदानको अपमान गर्ने, सङ्घर्षको अपमान गर्ने, सफलतालाई अस्वीकार गर्ने र त्यसलाई मजाक उडाउने काम भएको छ। प्रतिगमनतर्फ देशलाई लानका लागि जनताको हत्या गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू, त्यसै गरेर व्यापारिक प्रतिष्ठानहरू अथवा मिडियाका कार्यालयहरू, त्यस्ता सञ्चार गृहहरू, त्यस्ताहरूमाथि आक्रमण हुने अथवा एउटा जङ्गली होइन राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि यिनले कस्तो कस्तो शासन थोप्न खोजेका छन्, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने कुरा स्पष्ट देखाएका छन्। अब युवाहरूले यस्ता कुराहरूलाई देखिने गरी, सुनिने गरी, बुझिने गरी अस्वीकार गर्न आँट गर्न पर्दछ र यस्ता कुराहरूलाई अस्वीकार गर्दै देशको लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने र देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ।